दर्शक श्रोताहरू हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टी फेरि फर्केर आफ्नै घर आएकी छिन्। हो साथीहरू, जब भुन्टी पाइलाहरू अगाडि सार्दै गर्ने क्रममा अब भुन्टीलाई यस्तो अवस्थामा छाडेर जानु गलत हो भन्ने भुन्टीको मनमा लाग्छ र त्यहाँबाट फर्केर घर गएकी हुन्छन्। भुन्टीलाई जब आउँदै गरेको जेठानी दिदी लगायत नन्द ससुरा बुवाले देखेका हुन्छन्। भुन्टी के भयो फेरि फर्केर आए कि भनेर यस्ता खालको प्रश्न गरेका हुन्छन् भने भुन्टीले अब म यस्तो अवस्थाको श्रीमानलाई छाडेर कतै पनि जान सक्दिनँ, निको भएपछि आफ्नो बाटो लाग्नेछु, त्यति बेलासम्म म यही घरमा बस्नेछु भनेकी हुन्छन्। हो साथीहरू, यस्तो जवाफले पनि यता जेठानी दिदीले अब भुन्टीलाई त्यस घरबाट निकाल्नका लागि निकै रणनीति खेलिरहेकी छिन्। हो साथीहरू, यो कुरा पनि यता भूमिका लगायत यता सासु आमाले यानि कि बालकुमारीले बुझेकी छैनन्। यति धेरै विश्वास गरेका छन् कि जेठी बुहारीलाई अब सबै कुरा जेठी बुहारीले भने बमोजिम सबै यो घरमा चल्ने हो र कमाइ पनि उसकै छ र उसलाई मनायो भने हामीलाई सबै कुरा मिल्छ भन्ने भ्रममा परेकी छिन् यता बालकुमारी लगायत भूमिका पनि। हो साथीहरू, यस कुराकै फाइदा उठाएर यति बेला जेठानी दिदीले पनि भूमिकालाई आफ्नो मुठीभित्र पारिसकेकी छिन् भने अब बालकुमारीलाई पनि आफूसँग समावेश गर्न लागेकी छिन्। हो साथीहरू, मलाई ससुरा बुवाको पनि साथ चाहिन्छ। ससुरा बुवाले एकचोटि मात्र भुन्टीलाई त यो गलत हो भनिदिए मात्र पुग्छ, त्यसपछि मैले भुन्टीलाई यस घरबाट कसरी निकाल्नु पर्ने छ मैले जानेको छु भनेर यस्ता कुराहरू गरेकी छिन्। हो साथीहरू, यस्तो नियत जालझेल बुनिरहेकी छिन् कि भुन्टीलाई अब त्यस घरमा फर्केर आएपछि अब आफ्नो प्रोपर्टीमा आँखा लगाउँछन्, कहीँ कतै भुन्टीले नै लाने हो कि केही गर्ने हो कि भनेर शङ्का र यस्तो पाप दृष्टिले भने भुन्टीप्रति हेरिरहेकी छिन् जेठानी दिदीले। हो साथीहरू, अब कदापि साथ सपोर्ट माया नदिएका भूपेन्द्रले पनि यति बेला केही बोल्न र हिन्डुल गर्ने सक्ने अवस्थामा छैनन्। यता केही समय अगाडि ठोकिएका यानि कि अब भुन्टीलाई नै माग्न गएका ती युवासँग भने यति बेला भुन्टीले मनका पीडाहरू बिसाएकी छिन्। आफ्नो घरमा कस्तो व्यवहार गर्छन् र आफू खुसी नभएको कुरा ती व्यक्तिसँग खुलासा गरेकी छिन्। ती व्यक्तिले पनि आफूले मनमा नै मन पराएको एकोहोरो मायामा डुबेर आजसम्म भुन्टीलाई पर्खिरहेको, आफूले विवाह नगरिकन भुन्टीसँग नै एक दिन पक्कै पनि मिलन हुनेछ भनेर त्यस दिनकै पर्खाइमा दिनहरू बिताइरहेको भुन्टीलाई सुनाएका छन्। हो साथीहरू, अब भने भुन्टी सिरियलले कस्तो मोड लिएला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।